अब यो रास्वपाका कार्यकर्ताले चाहिँ संस्कारै पाएको छैन, मेन कुरो के। पहिले संस्कार पाउन चाहिँ जरुरी छ क्या यिनीहरूलाई। अब महेन्द्र राजाको त्यो मूर्तिमाथि गएर लात्तीले किल्चिने होइन, अनि त्यहाँ पछाडि त्यहाँमाथि गएर झन्डा हल्लाउने, कति अराजकता बनेको हो तिमीहरू। अराजकता चाहिँ कति बनेको यार, कति बन्न सकेको के? एउटा सभ्य तालले, एउटा स्वतन्त्र तालले तिमीहरू जाऊ न यार चुनावमा यार। बाउ हो तिमीहरूको बाउ, बाउलाई पनि चिन्न सकेनौ भने तिमीहरू के रहन्छौ र? तिमीहरू आएको पृष्ठभूमि त्यही पुरानाबाट सिकेर आएको हो होइन। अब रवि लामिछाने त्यस्तै फेरि आफ्नो पार्टीको नेतृत्व गरेर आफ्ना कार्यकर्तालाई बुझाउन सकिँदैन भने के नेतृत्व गरेको भयो के? नेतृत्व चाहिँ के हो यो? अराजकता नेतृत्व हो। अब फेरि यस्तो छ कि ल पुरानाले त गरे गरे अरे, र हामीले त रविलाई पुरानाले प्रतिशोध साधे भनेर त भनेकै छौँ नि, नभनेको हो र भनेको हो नि, प्रतिशोध साधेकै थियो त। अब प्रतिशोध साधे भन्दैमा ल ठिक छ, त्यो भोलि सरकारमा गएर भोलि दुई तिहाईको सरकार जितेर गएर उनीहरूले गर्ने काम हो के? प्रतिशोध साधेको थियो भने कारवाही गर्न सकिन्छ नि त, आफूले पनि प्रतिशोध साध्न सकिन्छ, नसकिने होइन। तर राजाले एउटा केही कुरा गर्यो भनेर राजातिर खनिने होइन, काउन्टर दिएको अरे क्या राजालाई। फेरि तिमीहरू त्यो पुराना एमाले काङ्ग्रेस माओवादीले जस्तो गरेका थिए त्यस्तै पृष्ठभूमि टेकेर आएका हौ। तिमीहरू सप्रिने मतीले आएकै छैनौ, तिमीहरू देश बनाउने मतीले आएकै छैनौ। अनि तिमीहरूले चाहिँ जे गर्दाखेरि पनि हामीले हो भनिदिनु पर्ने, अनि तिमीहरूले थाहा छैन भन्दा पनि हामीले हो भनिदिनु पर्ने। तिमीहरूले गरेको गल्ती किन स्वीकार्न सक्दैनौ? तिमीहरूले गल्ती त गरेका हौ नि। अब त्यो महेन्द्र राजाको मरेर गए, हाम्रो दुई पुस्ता अगाडिका मान्छे हुन्, तीन पुस्ता अगाडिका मान्छे हुन्, हाम्रा बाउ हुन् यार। यो देश बनाएको उसैले हो, यो नेपाल भनेर चिनाउने उही नै हो। अनि उसैको मूर्तिमाथि चढेर आफ्ना कार्यकर्ताले पुरै लात्ती हानेका छन् होइन। अनि त्यो चाहिँ हामीले राजावादीले चाहिँ हेरेर बस्नुपर्ने? अनि पार्टीको नेता भएर त्यति नेताले खण्डन गर्न सक्दैन भने के नेता हो के? अझ त्यत्रो कार्यकर्ताले गरिरहेछन्, ल कार्यकर्तालाई उत्तेजित बनाएर राजालाई शुद्ध एउटा राजाले के भाषण गरिदिएको त्यो शुद्ध देखाएर काउन्टर दिएको अरे, चुनाव निकास होइन अरे। हो, गणतन्त्रमा चुनाव निकास हो, कसले होइन भनेको छ र? तर राजाले पनि त भनेको छ त एउटा राष्ट्रिय सहमति गर अनि जाऊ भनेको छ, भोलि सङ्कटमा नथरियोस् देश भनेको छ, दुर्घटनातिर नजाओस् देश भनेको छ। उसले भन्न पाउँदैन आफ्नो देशमा? तिमीहरूलाई जति हक अधिकार छ उसलाई राजालाई पनि त्यति नै हक अधिकार छ। तिमीहरू चाहिँ एउटा पार्टी खोले भन्दैमा 4-5 लाख 5-6 लाख कार्यकर्ता ल्याए भन्दैमा तिमीहरू दादागिरी देखाएर हिँड्छौ। राजाभित्र बसेर बोल्न पाउँदैन, आफ्नो जनतालाई सम्बोधन गर्न पाउँदैन। अनि तिमीहरूले चाहिँ जे गर्दा पनि हामीले हो हो भनेर ताली पिट्नु पर्ने। जनताले चाहिँ बुझ्नु जरुरी छ क्या। मेन कुरो घन्टी घन्टी भन्दैन होइन क्या। भोलि घन्टीले जितेर गयो भने यो देश सकिने हो, सकिन्छ, 100% सकिन्छ। त्यतिखेर नाम पनि रहँदैन, अनि तिमीहरू नेपाली हो भन्दा पनि नेपालीको नाम पनि रहँदैन। अनि तिमीहरू त्यतिखेर थाहा पाउँछौ कि घन्टी घन्टी नभनेर उफ्र। तिमीहरू पहिले बुझ्नेतिर चाहिँ लाग क्या, बुझ क्या, एकदम बुझेर मात्रै भोट हाल। त्यही पुरानामा पनि सबै भ्रष्टाचारी होइनन्, कोही न कोही नराम्रा पनि छन्, नराम्रा होइनन्। तर यही घन्टी घन्टी भनेर उफ्रेर घन्टी हल्लाएर हिँड्ने काम चाहिँ नगर। भोलि देश नेपालै रहेन भने तिमीहरूको छाला तिरिन्छन्। अनि त्यहाँ पछाडि तिमीहरू गएर चाइनातिर बस्नु, इन्डियातिर गएर बस्नु भने हुन्छ भयो। एउटा कुरा यार, उसलाई प्रतिशोध भयो भनेर जनताले यत्रो सिग्नेचर पनि गरे हो भनिसके त, होइन भनेको छैन त। अब जनतालाई कसरी निकास दिने भन्ने वातावरण चाहिँ मिलाउनु पर्यो के। नेता भएर त्यति वातावरण मिलाउन सक्दैन भने त्यो नेतै होइन, त्यो गद्दार हो। देशकै लागि गद्दार, जनताकै लागि गद्दार हो। कस्ता कस्ता पनि आइपुग्छन् यार यो देशमा यार। अब त्यो पुरानाले प्रतिशोध साधे भनेर भाषणै त्यही प्रतिशोधको भाषण छ। अनि त्यो के अर्थ भयो? जनताले कसरी भोट हाल्ने के? ल नबुझ्नेले त ल हाले अरे, ल बुझ्नेले, हामी जस्तो बुझ्ने, हामी अरूले बुझ्नेले चाहिँ कसरी हाल्ने? यो भनेको छ कि रवि लामिछानेले जुन दिन जेलबाट निक्लेर आएको छ त्यो दिन बोलेको छ, तिमीहरूको साथमा म पनि छु जेन्जी भाइ हो भन्नुको कारण, नेताले त्यसरी बोल्नुको कारण, ल सबैले बुझ्दैनन् संविधान कानुन बुझ्दैनन्, ल ठिकै छ। तर उसले भन्नुको स्वतः कानुनमा के देखिन्छ भने जेन्जीको लिडर तँ होस्, तैँले देश जलाएको होस् भनेर उसलाई थमिदिन्छ।
उसलाई ठम्याउने हो र भोलि उसलाई पाता कस्ने हो। जेनजी त अर्काको लैलैमा गए, ल आगो लगाए ठिकै छ, तर खास भनेको रवि पर्ने हो जेल। उसले किन समर्थन गर्यो त्यसरी? त्यो भित्रभित्र अब चलखेल गरेर गरेको भए अलग कुरा थियो, किनकि नयाँ दल आएको थियो, जनताले साथ पनि दिएका थिए, त्यो ठिकै थियो। तर भाषणको लागि खुलेआम अर्काको रिसमा पोख्दाखेरि त्यसरी बोलेपछि त्यो कानुनले के भन्छ भने र संविधानले के भन्छ भने यो हो जेनजीको लिडर, यसले जेनजीलाई समर्थन गरेको छ, जेनजी भाइ हो, तिमीहरूको साथमा म पनि छु भनेर उभिन्छु भनेर भन्नुकै कानुनको लागि गिर्नु हो। अनि त्यसरी गरेर हिँडिराखेको छ, जुन देश जलाएर हिँडिराखेका छन् तिनीहरूलाई समर्थन गरेर अनि हामीले भोट हालेर अनि फेरि त्यही संविधान संसद जलाउने अनि त्यही संसदमा हामीले प्रतिनिधि बनाएर पठाउनु पर्ने। तिमीहरूले कहाँ राजनीति सिकेको? तिमीहरूले सिकेको पुराना एमाले काङ्ग्रेस माओवादीबाट पृष्ठभूमिबाट सिकेर आएका हो। तिमीहरू गतिला छौ? अहिलेसम्म त म नबोलौँ नै भन्दै थिएँ, किनकि म त एउटा स्वतन्त्र हो, तर नयाँले गर्न आउँछ भने समर्थन गर्ने भन्ने धारणाको मान्छे हो, म एउटा व्यक्ति हुँ। तर राजालाई नि गएर काउन्टर दिने, राजाकै मूर्ति तोडफोड गर्ने, राजाकै मूर्तिलाई टेक्ने, अनि तिमीहरूको के संस्कार रह्यो? तिमीहरू संस्कार भएका मान्छे हो? तिमीहरूसँग संस्कार छ? कस्ता कस्ता नालायक पनि जन्मिन्छन् नेता, अरे नेता भएर आफ्ना कार्यकर्ता पनि सम्हाल्न नसक्ने नेता हुन्छन्, गु नेता हुन्छन् त्यस्ता। यस्तो अराजकता नफैलाओ क्या। तिमीहरू देश बनाउन आएको भने, जनताको भविष्य बनाउन आएको भने सच्चो रूपले आऊ। तिमीहरू देशलाई आगो लगाएर, देशलाई तसमस गरेर अनि तिमीहरू आएर अनि तिमीहरूलाई चाहिँ भोट हालेर हामीले मानिदिनु पर्ने, तिमीहरूको झोले बनाएर हामी हिँडिदिनु पर्ने? हामी हिँडिन्न। त्यो जुन जुन हिँडेका छन् नि तिनीहरूले भोलि तिनीहरूको नागरिकता खोसिएर इन्डिया र चाइना बनाइन्छ यो रवि लामिछानेको पार्टीले, अनि त्यतिखेर थाहा हुन्छ। तिमीहरू बुझेर मात्रै हिँड। हो, भ्रष्टाचारी छैन त्यो पार्टीमा, नयाँ आएको दल हो मान्छौँ हामी, तर त्यो पार्टीले जितेर केही जानी गयो भने यो देशको नामै रहँदैन। यसले निकास दिँदैन दिँदैन, 100% दिँदैन। अनि जति जनता उफ्रेका छौ नि अनि तिमीहरूको गाँड फाटिन्छ त्यतिखेर, अनि थाहा पाउँछौ। तिमीहरू देश बनाउनेलाई मात्रै कसले बनाउँछ, को सक्षम छ त्यसलाई मात्रै चुनेर भोट दिया हो, जो पाए त्यसैलाई होइन। हिजो अस्तिसम्म सही थियो, नराम्रो भएको थिएन, तर यसको कार्यकर्ता धेरै उत्तेजित भएर होइन तोडफोड गर्ने, राजाको मूर्तिलाई टेक्ने, संस्कारै नमाने जस्तो के हो यो? संस्कारै छैन, बाबुआमाले दिएका छैनन्, स्कुलमा टिचरले पढाएका छैनन्, लाज घिन पचेका हो। तातो तातो रिस उठ्छ यार, यस्तो गरेर हिँड्ने यार, लाज घिन तिमीहरूलाई लाग्दैन अलिकति? त्यसो भए घरको बाउलाई लात्ती हानेर देखाउ त सक्थ्यो भने, त्यो बाउ हो महेन्द्र राजा, अनि तिमीहरू त्यसलाई लात्ती हान्ने? यस्ता नालायक छन् नेपाली, अनि नेपालीले बनाउँछन् देश, बनाउन सक्छन्, हुनु पनि पर्यो नि दम त।